आइएमई क्यापिटलले 1 अर्ब 20 करोडको म्युचुअल फन्डको आइपिओ असार 22 गतेदेखि ल्याउने भएको छ। यो योजना सुरुमा 1 अर्ब 20 करोडको हुनेछ। यदि माग वृद्धि भएमा 25 प्रतिशतले वृद्धि गर्दै अधिकतम 1 अर्ब 50 करोडसम्म विस्तार गर्न सक्ने कम्पनीले जनाएको छ। यस योजनाले इक्विटी तथा निश्चित आम्दानीयुक्त साधनहरूमा लगानी गरी सन्तुलित रूपमा जोखिम व्यवस्थापन गर्दै लगानीकर्ताहरूलाई दीर्घकालीन लाभ दिने उद्देश्य राख्दछ। यो योजनामा सर्वसाधारणहरूले 12 करोड किताका लागि आवेदन दिन सक्नेछन्, जसमा न्यूनतम लगानी 100 किता अर्थात् 1000 रुपैयाँबाट सुरु हुनेछ। यो योजनामा अधिकतम लगानी योजनाको 10% अर्थात् 1 करोड 20 लाख कितासम्म आवेदन दिन सक्नेछन्। यो योजना 10 वर्षको हुनेछ, जसमा मुनाफाबाट प्राप्त रकम पुनः लगानी हुनेछ। क्यापिटलले यस योजनाको वार्षिक औसत प्रतिफल 22.49% रहने प्रक्षेपण गरेको छ। यस अनुसार यस योजनाका इकाइ धनीहरूले 10 वर्षमा कुल 224.96% प्रतिफल प्राप्त गर्ने कम्पनीको दावी छ। यस योजनाको अनुमानित वार्षिक प्रतिफल दर 16.88% रहने कम्पनीले प्रक्षेपण गरिएको छ। क्यापिटलले यस योजनाका इकाइ धनीहरूलाई पहिलो 9 वर्षसम्म 8 प्रतिशतदेखि 20 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने प्रक्षेपण गरिएको छ।